आफूलाई आत्ममूल्याङ्कन गर्न सकेन भने त्यो मान्छेलाई चाहिँ हामीले नियन्त्रण गर्न सकिँदो रहेनछ क्या। हामीसँग प्रतिष्ठानसँग त्यो अधिकार छैन, तिमी गीत नगाऊ भन्ने अधिकार छैन। भोलिका दिनमा मेरा सन्ततिले, मेरा परिवारले मेरा गीत हेरिरहँदा, मेरा एउटा सिर्जनाहरू हेरिरहँदा यिनले के सिक्छन्, के बुझ्छन्। मान्छे सधैँ एउटै उमेर भइरहँदैन। अहिले 20 वर्ष भएको व्यक्ति भोलि 30 होला, 30को 40 होला, 40को 50 होला, 50 60 होला, 60को 70 होला। म बुढो भइसकेपछि म कलाकार हुँ, मैले गीत गाउँथेँ, मैले यो खाले गीत गाएँ भने आफूले आफूलाई हेर्दा चाहिँ लाज पच्ने काम गरियो भने भोलि त्यसले आफूलाई पोल्छ, भित्रभित्र मन पोल्छ क्या। आफूले गरेको कामले आफूलाई नै रिग्रेट फिल भयो भने त्यसलाई मैले सफल मान्दिनँ। अलिकति तिसको गीतमा बरु कहिलेकाहीँ गाली मैले खान्छु। सकेसम्म पुरुषले गीत सिर्जना गर्न नपरे हुन्थ्यो, गाउन नपरे हुन्थ्यो जस्तो लाग्छ, तर सुरुमा सुरुवात गरिहाल्यो। अब त्यो सुरुवात गरेपछि एउटा निरन्तर दिउँ भनेर गाइरहेका छौँ। म त मान्दिनँ, नारायण रायमाझी त अहिलेबाट चल्नु भएको त, कहिले नराम्रो गीत लेख्नु भएको छैन, कहिले नराम्रो सिर्जना गर्नु भएको छैन। राम्रो गर्दा गर्दै पनि दाइ अहिलेसम्म सबैको पूजनीय भएर हिँड्नु भएको छ। बद्री पगेन दाइले कति भयो चाहिँ पिएन क्याम्पसदेखि अहिलेसम्म आइपुग्दाखेरि कति गीत सिर्जना गर्नु छ, गाउनु भएको छ। कोही त बद्री पगेन नचिने मान्छे छँदै छैनन् कि रहन्छन्। राम्रो गीत सिर्जना गरेर राम्रो गाएर चलेकालाई त हजारौँ हुनुहुन्छ नि त। कोही नराम्रो गीत गाएर नराम्रो हरकत गरेर चलेका थोरै हुनुहुन्छ होला सायद। राम्रो गीत सिर्जना गरेर राम्रो गीत गाएर चलेका धेरै हुनुहुन्छ। त्यसले गर्दा राम्रो गीत गाएर पनि हामी चल्न सकिन्छ, जनमानसमा जान सकिन्छ। कहीँ मेरो श्रीमतीलाई पनि मैले छोरी मान्छे बुहारी मान्छे घरमा काम गर्ने होइन, काम पनि गर्ने हो गर्न त। तिमीहरू बाहिर निस्कनुपर्छ, केही तालिम लिनुपर्छ, बोल्नुपर्छ, हिँड्नुपर्छ। घरमा बसिरह्यो भने धेरै कुरा सोचिन्छ। धेरै घरमा बस्ने जिद्दो के हुन्छ भने घरमा बसिराख्यो भने श्रीमान कता गयो, राम्रो काम गऱ्यो भने क्या, कोहीसित बोल्यो कि यता जान्छु भने त उता पो गयो कि, अन्य कुरा खेल्न पनि सक्छन् क्या। बाहिर काममा लाग्यो भने आफू पनि बलियो भयो होइन, आफूले त्यो कुरा सिकियो पनि। त्यही भएर घरमा बसिरहनु पर्दैन, बाहिर हिँड्नुपर्छ भने मैले श्रीमतीलाई स्कुटी पनि मैले कर लगाएर सिकाएको हुने सिक्नुपर्छ भनेर अहिले भर्खर चलाएर हिँड्छन्, आनन्द भएको छ। होइन, स्कुटी सिक्यो, गाडी पनि सिक्नुपर्छ भनेर फेरि मैले श्रीमतीलाई गाडी पनि सिकाएर लाइसेन्स निकालेर मलाई लिएर हिँड्नु भइसकेको छ। कमल सागरज्यूलाई यो विशेष कार्यक्रमको अध्यक्षता गर्नुभएका राष्ट्रिय लोक सञ्चार ग्रुप नेपालका अध्यक्ष चन्द्रमणि गौतमज्यू, प्रमुख अतिथि जसका गीत सुनेर, जसको आवाज सुनेर हामी कलाकार बन्यौँ, हाम्रो अग्रज कलाकार, अत्यन्त शालीन व्यक्तित्व, कलाकार भएर कति अनुशासित हुनुपर्छ, कति मर्यादित हुनुपर्छ भन्ने कुरो धेरै कुरो सिकाउनु भएको छ आदरणीय नारायण रायमाझीज्यू। यो आजको यो विमोचन कार्यक्रमको प्रमुख व्यक्तित्व जसले आह्वान दिनुभएको छ, यो गीतलाई निर्माण गर्नुभएको छ आदरणीय कविता रालजीज्यू लगायत सबै विशिष्ट व्यक्तिहरू, राष्ट्रिय लोक तथा दलित परिषद नेपालका पूर्व अध्यक्ष एवं संरक्षक बद्री पङ्गेनज्यू, अत्यन्त सफल निर्देशक। मैले सुरुमा तिजको गीत गाइरहँदा केटा मान्छेले तिज गीत गायो भने गाली खाइरहन्थेँ। मेरो सुरुको गीतमा तिज गीत नाचेको शङ्कर विश्वारे हो। मेरो पहिलो डान्स साहब आदरणीय शङ्कर विज्यू लगायत सबै सबैप्रति सम्मान छ। सञ्चार नेपालकै संस्थापक अध्यक्ष गोविन्द गिरीज्यू लगायत सबैलाई सम्मान गर्न चाहन्छु र अगाडि बस्नुभएका सबै सञ्चारकर्मी साथीप्रति आज सम्मान छ। क्षमा पनि चाहन्छु, अलिकति ढिलो आएँ म, गीत पुरै हेर्न पाइनँ। अब यसलाई आज घरमा मजाले हेर्छु है दिजु। कुरो बुझिरहँदा नारी सशक्तिकरणको कुरा आउँछ यो गीतमा। नारीहरूले हरेक काम गर्न सक्छन्, हामी गर्न सक्छौँ भन्ने खालको नारीलाई आत्मबल बढाउने खालको गीत छ जस्तो लागेको छ मलाई यो गीतलाई। मैले पनि जहिले पनि मेरो श्रीमतीलाई पनि मैले छोरी मान्छे बुहारी मान्छे घरमा काम गर्ने होइन, काम पनि गर्ने हो गर्न त। तिमीहरू बाहिर निस्कनुपर्छ, केही तालिम लिनुपर्छ, बोल्नुपर्छ, हिँड्नुपर्छ। घरमा बसिरह्यो भने धेरै कुरा सोचिन्छ। धेरै घरमा बस्ने जिद्दो के हुन्छ भने घरमा बसिराख्यो भने श्रीमान कता गयो, राम्रो काम गऱ्यो भने क्या, कोहीसित बोल्यो कि यता जान्छु भने त उता पो गयो कि, अन्य कुरा खेल्न पनि सक्छन् क्या। बाहिर काममा लाग्यो भने आफू पनि बलियो भयो होइन, आफूले त्यो कुरा सिकियो पनि। त्यही भएर घरमा बसिरहनु पर्दैन, बाहिर हिँड्नुपर्छ भने मैले श्रीमतीलाई स्कुटी पनि मैले कर लगाएर सिकाएको हुने सिक्नुपर्छ भनेर अहिले भर्खर चलाएर हिँड्छन्, आनन्द भएको छ। होइन, स्कुटी सिक्यो, गाडी पनि सिक्नुपर्छ भनेर फेरि मैले श्रीमतीलाई गाडी पनि सिकाएर लाइसेन्स निकालेर मलाई लिएर हिँड्नु भइसकेको छ। त्यति मात्रै होइन, अब तिमी घरमा छोराछोरी ठुला हुँदैछन्, तिमीले केही तालिम लिनुपर्छ, या ब्युटिसियन सम्बन्धी तालिम लिने हो कि बुटिक सम्बन्धी तालिम लिने हो कि तिमीलाई के सरल लाग्छ भनेपछि अहिले बुटिक सम्बन्धी तालिम लिएर हिँडिरहेको छु मेरो श्रीमती। मैले श्रीमतीलाई घर बस्नुपर्छ कहिले पनि भन्न, बाहिरै निस्किनुपर्छ, केही गर्नुपर्छ, हामीसँग एउटा खुबी छ, त्यो खुबी हामीले देखाउनुपर्छ भनेर लाग्नुपर्छ भन्ने हिसाबको म श्रीमान हुँ। आज गीतले पनि साथ दिएको थियो त खोज्या होला, होइन? दिदीको गीत मैले पहिला पनि सुनेको छु, अत्यन्त सन्देशमूलक हुन्छन्। तिजका गीतमा बरु कहिलेकाहीँ गाली मैले खान्छु। सकेसम्म पुरुषले गीत सिर्जना गर्न नपरे हुन्थ्यो, गाउन नपरे हुन्थ्यो जस्तो लाग्छ, तर सुरुमा सुरुवात गरिहाल्यो। अब त्यो सुरुवात गरेपछि एउटा निरन्तर दिउँ भनेर गाइरहेका छौँ। हामीले गरेका सिर्जनाले नारीका पीडाहरू, नारीका भावहरू, नारीका वेदनाहरू नसमेटिन सक्छन्। त्यसले गर्दा नारीले नै गीत सिर्जना गर्यो भने त्यसभित्र त्यसले धेरै सन्देश सम्प्रेषण गर्न सक्छ। नारीहरू उठ्नुपर्छ, तिजका गीत नारीले गाउनुपर्छ भने म सधैँ छु। अब पनि त्यही हो, मेरो चाहना चाहिँ त्यही छ। त्यसले गर्दा पनि आजको यो श्रीमानज्यू भन्ने गीत अत्यन्त सफल बनोस्, मेरो धेरै धेरै शुभकामना छ। भोलिका दिनमा दिदीसँग सहकार्य गर्न पनि पाऊँ, मैले पाएको छैन। मैले के कुरा जानेका सिकेका कुरा दिदीसँग सहकार्य गर्न पाएँ भने मैले पनि केही कुरा सिक्न पनि पाउँछु, होइन भन्दै अब म राष्ट्रिय लोक तथा लोकगीत प्रतिष्ठान नेपालको अहिले वरिष्ठ उपाध्यक्ष छु। अध्यक्ष लाइन मेरै हो, होइन? धेरै धन्यवाद छ। हाम्रो प्रतिष्ठानले पहिलेबाट बद्री पगेन दाई अध्यक्ष भइरहँदेखि नै दाइले त उहाँलाई धेरै दुःख गर्नुभएको छ। सायद तिजका गीत हो, सायद अरू सिजनमा आउने गीतले पनि हामी कलाकारहरू अनुशासित हुनुपर्छ, मर्यादित हुनुपर्छ। एउटा सेन्सर बोर्ड हुन सक्यो भने हामीले यसलाई केही हदसम्म नियन्त्रण गर्न सक्छौँ भनेर दाइ धेरैचोटि लाग्नु भएको थियो। हामी दाइका पछि पछि मन्त्रालय धेरैचोटि गएको पनि हो दाइ, तर पनि हामी कराइरहने, हामी मन्त्रालय पुगिरहने, ल ल हुन्छ भन्ने, तर पछि चाहिँ नि यो सेन्सर बोर्ड गरेर यसै हरायो, त्यो गर्न सकेका छैनौँ। अहिले पनि यिनै कुराहरू छन्। अब अहिले अनेक गीतहरू आएका छन्। सञ्चारकर्मी नेपालले पनि एउटा चाहिँ नियन्त्रण कोसिस गर्नु भएको छ, प्रतिष्ठान पनि हिँडेको हिँडै छ। तर एउटा सबैभन्दा ठुलो कुरो चाहिँ अनुशासन मर्यादा, मान्छेले आफूले आफूलाई आत्ममूल्याङ्कन गर्न सकेन भने त्यो मान्छेलाई चाहिँ हामीले नियन्त्रण गर्न सकिँदो रहेनछ कि। हामी चाहिँ प्रतिष्ठानसँग त्यो अधिकार छैन, तिमी गीत नगाऊ भन्ने अधिकार छैन। भोलिका दिनमा मेरा सन्ततिले, मेरा परिवारले मेरा गीत हेरिरहँदा, मेरा एउटा सिर्जनाहरू हेरिरहँदा यिनले के सिक्छन्, के बुझ्छन्। मान्छे सधैँ एउटै उमेर भइरहँदैन। अहिले 20 वर्ष भएको व्यक्ति भोलि 30 होला, 30को 40 होला, 40को 50 होला, 50 60 होला, 60को 70 होला। म बुढो भइसकेपछि म कलाकार हुँ, मैले गीत गाउँथेँ, मैले यो खाले गीत गाएँ भने आफूले आफूलाई हेर्दा चाहिँ लाज बच्ने काम गरियो भने भोलि त्यसले आफूलाई पोल्छ, भित्रभित्र मन पोल्छ क्या। आफूले गरेको कामले आफूलाई नै रिग्रेट फिल भयो भने त्यसलाई मैले सफल मान्दिनँ। अलिकति भ्युजका अगाडि अलिकति 2-4 लाखले बढीले हेर्नुभयो होला, खुसी हुनुभयो होला साथीहरू। त्यसले कालान्तरमा त्यसले उहाँको चाहिँ आत्माले चाहिँ हो मैले यत्रो काम गरेँ, म चिनिएँ भन्ने खालको चाहिँ नि त्यो सन्तुष्टि दिन सक्छ जस्तो लाग्दैन मलाई। ठुलो कुरो आत्ममूल्याङ्कन हो। एउटा चाहिँ नि आफूले गल्ती गरिसकेपछि म यो गर्नु हुँदैन, अब यसो गर्छु। सबै मान्छे खराब मात्रै गरेर गीत चलेको त मैले मान्दिनँ। नारायण रायमाझी दाइ अहिलेबाट चल्नु भएको त कहिले नराम्रो गीत लेख्नु भएको छैन, कहिले नराम्रो सिर्जना गर्नु भएको छैन। राम्रो गर्दा गर्दै पनि दाइ अहिलेसम्म सबैको पूजनीय भएर हिँड्नु भएको छ। बद्री पगेन दाइले कति भयो चाहिँ पिएन क्याम्पसदेखि अहिलेसम्म आइपुग्दाखेरि कति गीत सिर्जना गर्नु छ, गाउनु भएको छ। कोही त बद्री पगेन नचिन्ने मान्छे छँदै छैनन् कि रहन्छन्। राम्रो गीत सिर्जना गरेर राम्रो गीत गाएर चलेकालाई त हजारौँ हुनुहुन्छ नि त। कोही नराम्रो गीत गाएर नराम्रो हरकत गरेर चलेका थोरै हुनुहुन्छ होला सायद। राम्रो गीत सिर्जना गरेर राम्रो गीत गाएर चलेका कलाकार धेरै हुनुहुन्छ। त्यसले गर्दा राम्रो गीत गाएर पनि हामी चल्न सकिन्छ, जनमानसमा जान सकिन्छ। कहीँ गएर यसो बोल्दा, कहीँ गएर भेट्दा उयो तेरो गीत त के गाएको यस्तो छ भन्दा के मजा हुन्छ। तपाईँ गीत हामी सुन्छौँ, राम्रो लाग्छ, अझ राम्रो गर्छु भने कसैले आत्म एउटा आशीर्वाद दियो भने त कति मजा हुन्छ। त्यसले गर्दा पनि राम्रो गर्नुहोस्। हामी प्रतिष्ठानले पनि भनेको तपाईँहरू अनुशासित हुनु, मर्यादित हुनुहोस्, आफ्नो चाहिने इज्जत आफै ख्याल गर्नुहोस् भन्ने बाहेक अरू केही अधिकार छैन, होइन? गएर यसो गर्नु भने कहीँ सम्बन्धित निकायमा गएर कराउने बाहेक, अरूलाई सल्लाह सुझाव दिने बाहेकका कामहरू हामीले गर्न सक्दैनौँ, सकेका पनि छैनौँ र गर्ने अधिकार पनि छैन। त्यसले गर्दा सबै कलाकार साथीहरूलाई अनुशासित र मर्यादित हुन अनुरोध गर्छु। र आजको श्रीमानज्यू गीत अत्यन्त सफल बनोस् दिजु। 1000ले हेरोस्, 1 लाखले हेरोस्, 2 लाखले हेरोस्, कमले हेरोस्, ती हेरेकाले चाहिँ आहा कति राम्रो गीत रहेछ कविता अर्यालको भनेर चाहिँ तपाईँलाई हृदयले माया गर्यो भने त्यो गीत करोड हेरेभन्दा बढी हुन्छ यो गीत। त्यसले गर्दा ओहो हाम्रो गीत त राम्रो गरेको थियो, भिवाजी गएन, नराम्रो गरेर जाँदो रहेछ भन्ने छन् क्या नयाँ नयाँ भाइ बहिनीहरू। त्यो गरौँ, जतिले हेर्नु भएको छ त्यो हेरेकाले राम्रो भनिदियो भने त्यहाँभन्दा ठुलो सफलता केही पनि होइन। श्रीमानज्यू यो गीतको धेरै सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्ते।